मैं Lakshmi Narayan, AGM project NTPC। ये Actually इधर का कुछ डिमांड्स था अपना लोकल पीएपीस का एसोसिएशन का तरफ से और इधर लोकल का गांव का तरफ से भी रिप्रेजेंटेशन आया था कि बहुत डिमांड्स था।
NTPC, okay.
वो डिमांड्स के ऊपर कल हम लोग का सभासद साहब है नादन शेर्पा साहब का साथ और उसका पीएपी एसोसिएशन का गंगा बहादुर सुब्बा जी और मैडम जी, ये सभी लोग का आदर में कल एक मीटिंग किया था कि हम लोग को कुछ गाइडेंस दिया था कि सजेशन दिया कॉम्प्रोमाइज मॉडल में सब लोग का साथ मिलजुल के आगे काम करने के लिए। उसी से वो गंगा बहादुर सुब्बा जी अभी आप सभी लोग को समझा देगा, उसी के हिसाब से हम आगे बढ़ जाए। ठीक है, गंगा बहादुर जी।
के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ यो हाम्रो रमाम ल्यान्डोजर एसोसिएसनको माध्यमद्वारा चाहिँ रमाम स्टेज 3 ल्यान्डोजर एसोसिएसनको माध्यमद्वारा चाहिँ हामीले यहाँनिर अनिश्चितकालको इन्डेफिनिट स्ट्राइक चाहिँ हामीले विगत 1 अक्टोबरदेखि चाहिँ हामीले डाकेका थियौँ। त्यो हामीले स्ट्राइक डाकेको कारण चाहिँ यहाँको पब्लिकको डिमान्डहरू फुलफिल नभएको, यहाँको भूमिहारहरूको समस्याहरू चाहिँ फुलफिल नभएको, यहाँको भूमिहारहरूको विभिन्न समस्या, बुनियादी समस्या डेभलपमेन्टकोदेखि लिएर चाहिँ यहाँको हाम्रो जति पनि भूमिहारहरूको जति पनि अब यहाँनिर समस्या चाहिँ यहाँ माग पुरा नभएकोले गर्दाखेरि चाहिँ भूमिहारले चाहिँ आफ्नो मागको निम्ति चाहिँ यसको छुट्टै सुनवाई होस् भनेर चाहिँ भूमिहारको सङ्गठनको माध्यमद्वारा हामीले चाहिँ यहाँ इन्डेफिनिट एउटा स्ट्राइक एउटा डाकेका थियौँ। त्यो चाहिँ हामीले गणतान्त्रिक प्रक्रियामा, गणतान्त्रिक प्रोसेसमा पिसफुली तरिकाले हामीले पोस्टरिङ गरेर हामीले प्रोटेस्ट जनाएका थियौँ र हाम्रो मागेले हामीले 34 बुँदे माग हामीले चाहिँ प्रेरण गरेका थियौँ। तर त्यो 34 बुँदे मागभित्रमा चाहिँ उहाँहरूले चाहिँ आज धेरै दिन पश्चातमा आज विभिन्न कारणले गर्दाखेरि अब लम्बिँदै लम्बिँदै गएर आज हिजो चाहिँ हाम्रो लालकोठी परिसरमा हाम्रो जिटिए एक्जिक्युटिभ सभासद टुरिज्म विभागबाट नर्देन शेर्पाज्यूको पहलमा त्यहाँ चाहिँ जुन चाहिँ मिटिङ बसियो, त्यो मिटिङ चाहिँ हाम्रो एनटिपिसी साथै रमाम ल्यान्डोजर एसोसिएसन, यहाँको पञ्चायत समिति र पञ्चायतका मेम्बर, इलेक्टेड मेम्बरहरूको साथै यहाँ जतिजना प्रतिनिधिको बिचमा त्यहाँनिर मिटिङ बसिएको थियो। त्यो मिटिङमा चाहिँ एउटा निष्कर्ष निक्लिएको छ। त्यो मिटिङमा चाहिँ हामीले माग राखेको थियौँ। हाम्रो कतिवटा 34 बुँदे मागभित्रमा चाहिँ 34 टर्म्स हाम्रो डिमान्ड चार्ट थियो। त्यसभित्रदेखि चाहिँ त्यहाँदेखि 13वटा डिमान्डमा चाहिँ डिस्कसन भएको छ। 13वटा डिमान्डभित्रमा डिस्कसन हुँदाखेरि उहाँ चाहिँ एनटिपिसीले चाहिँ त्यो 13वटा डिमान्डलाई चाहिँ उहाँले चाहिँ हामी फुलफिल गर्छौँ, हामी त्यसलाई मानिलिन्छौँ, हामी तपाईँहरूको पक्षमा हामी छौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई आश्वासन दिएको मात्र होइन, त्यो हामीले रेकर्डेड, हामीले त्यो चाहिँ हामीले मिनट बुक हामीले त्यसलाई एडप्ट गरेको छौँ। हाम्रो मिनटमा हामीले रेकर्ड गरेर राखेको छौँ। त्यसमा चाहिँ एनटिपिसी पक्षले पनि डिजिएम हुनुहुन्थ्यो, के रणधीर सिंहजी और त्यसको पछाडि एजिएम यहाँ लक्ष्मीनारायण ज्यू हुनुहुन्थ्यो। त्यसकै पछाडि हामी ल्यान्डोजरको माध्यमदेखि अथवा म एउटा कर्मदक्ष, समितिको कर्मदक्ष, म खुद्रा शिल्प व विद्युत विभागबाट मैले पाएको एउटा कर्मदक्षको एउटा पदको नाताले म त्यहाँ थिएँ। म ल्यान्डोजर एसोसिएसनको प्रेसिडेन्टको नाताले म त्यहाँनिर थिएँ, मौजुद थिएँ र हामीले आफ्नो डिमान्डहरू त्यहाँ राखेको पछाडि धेरै लामो चर्चा परिचर्चा गरेको पश्चातमा उहाँले हाम्रो डिमान्डहरू उहाँले फुलफिल गर्नुको लागि उहाँले एक्सेप्ट गरेर त्यो रेजोल्युसन एडप्ट भएको छ। त्यसको पश्चातमा हामीले आज खुसी भएर अब चाहिँ हामी फेरि यो आन्दोलनलाई हामीले यो गरेको इन्डेफिनिट स्ट्राइकलाई चाहिँ अब हामीले यहाँ आजको दिनदेखि चाहिँ हामी पूर्ण रूपले आज यहाँदेखि हामीले त्यसलाई विथड्र गर्दैछौँ। हामी सम्पूर्ण यहाँ जनमानसलाई पनि, हाम्रो यहाँ भूमिहारालाई पनि जनाउन चाहन्छौँ, यहाँ प्रभावित क्षेत्रलाई पनि जनाउन चाहन्छौँ, यहाँ काम गर्ने जति पनि कर्मकर्ताहरू छन्, वर्करहरू छन्, सबैलाई हामी यहाँबाट आज घोषणा गर्न चाहन्छौँ। आजदेखि चाहिँ हामी यहाँबाट पूर्ण रूपले यो जुन चाहिँ हामीले थालेको जुन चाहिँ अनिश्चितकालको जुन चाहिँ आन्दोलन थियो त्यसलाई आज हामीले यहाँ त औपचारिक ढङ्गमा आज आजदेखि खुल्ला भएको हामीले त्यो आन्दोलनलाई फिर्ता लिएको हामी घोषणा गर्दछौँ।
हुन्छ, धन्यवाद। क्वेसन दुई तिनवटा सोध्न चाहन्छु कि यो जुन चाहिँ भूमिहारा र यहाँनिर एफेक्टेड एरियाको जो मान्छेहरूको गुनासो छ, जो माग छ, त्यो चाहिँ अब पुरा हुन्छ भन्ने हामी विश्वास गर्न सक्छ जनसाधारणले?
हजुर, अब त्यो उहाँले हामीलाई आश्वासन मात्र होइन, हामीलाई रिटेनली उहाँहरूको एनटिपिसी र ल्यान्डोजर एसोसिएसनको माध्यममा अथवा जिटिएको व्यवस्थाको माध्यममा चाहिँ त्यो चाहिँ अब रेकर्डेड भएको छ। त्यो रेकर्डेड भएको भित्रमा चाहिँ हाम्रो नोकरी चाकरीको कुरा छ, त्यसको पछाडि यो ट्री कटिङको कुराहरू छ, कम्पेन्सेसनको कुरा छ, ड्यामेज ल्यान्डको जुन चाहिँ मकिङ फलिङ ल्यान्ड भएर चाहिँ ड्यामेज भएको त्यसको कम्पेन्सेसनको कुरा छ।
त्यसको पछाडि हामीले जसरी भेन्डर चेन्जको कुराहरू छ, भेन्डर कम्प्लिटली उहाँले चेन्ज गर्छौँ भन्ने कुरा हाम्रो डिमान्ड थियो, त्यो भेन्डर पनि उहाँले चेन्ज गर्नेवाला छ। त्यसको पछाडि यहाँ बाटोको कुराहरू छ, हाम्रो बाटोको बुनियादी कुरामा बाटो हुँदैछ। त्यसको पछाडि यहाँ हाम्रो हुनुपर्ने जति पनि पाउनुपर्ने पेन्डिङ पेमेन्टहरू, हाम्रो सब कन्ट्र्याक्टरहरूले गरेको, हाम्रो मजदुरहरूले गरेको जति पनि पेमेन्टहरू थ्रु the हाम्रो एनटिपिसीद्वारा उहाँले डाइरेक्ट उहाँले पेमेन्ट हामीलाई तपाईँलाई यथाशीघ्र विदिन कुनै पनि महिनाको फर्स्ट विकभित्रमा चाहिँ हामीले त्यो पेमेन्टहरू लगाउँछौँ भनेर उहाँले चाहिँ हामीलाई एउटा लिखित रूपमा उहाँले एग्रिमेन्ट गर्नुभएको छ। साथै अबदेखि उपरान्त चाहिँ के हुन्छ भन्दाखेरि यहाँ कुनै पनि no e tender, no any job work, no any skill unskill कुनै एपोइन्टमेन्ट होइन, without recommendation of the GTA सभासद अर पञ्चायत समिति इलेक्टेड कर्माध्यक्षको हाम्रो सिफारिस बिना चाहिँ उनीहरूले कुनै पनि प्रकारको अब त्यहाँनिर नियुक्ति गर्नु सक्दैन। हामीले त्यो एउटा उनीहरूलाई भनेको छौँ। अब भोलिको दिनदेखि जसरी कुनै एउटा ड्राइभर लाउनु पर्यो, चाहे कुनै पनि अब साधारण एकजना पियोन लाउनु पर्यो या केही पनि लाउनु पर्यो, एम्प्लोयर लाउनु पर्यो भने आज ल्यान्ड रोजर एसोसिएसनको माध्यमदेखि अथवा जिटिए सभासद अथवा कर्माध्यक्षको हाम्रो सिफारिसद्वारा मात्रै उहाँले चाहिँ लाउनु सक्नेछ भनेर हामीले उहाँलाई एग्रिमेन्ट गराएको छौँ। उहाँहरू त्यसमा उनीहरू मानिलिएका छन्।
यदि यो एग्रिमेन्टबाट एनटिपिसी र सिम्प्लेक्स चाहिँ त्यो पुरा गर्नमा चुक्यो भने चाहिँ तपाईँहरूको आउँदो भावी रणनीति के हुनेछ?
त्यो कुरा पुरा गर्नमा उहाँहरू चुक्नेवाला छैन। उहाँले वचन दिएको छ, तपाईँले उहाँहरूलाई पनि सोध्नु सक्नुहुन्छ। उहाँले भन्नुभएको छ हामी 100% तपाईँहरूलाई साथ दिएर काम गर्छौँ, यहाँको लोकल मान्छेलाई लिएर काम गर्छौँ, अहिलेको जिटिएको कन्सर्नलाई लिएर काम गर्छौँ, अहिलेको इलेक्टेड भएको पञ्चायतदेखि लिएर पञ्चायत समितिदेखि लिएर ल्यान्ड बजारको अहिले यो बडीलाई लिएर हामीहरू काम गर्छौँ भन्ने उहाँले हामीलाई आश्वासन दिएको छ। आश्वासन होइन, हामीलाई रिटेनली उहाँले दिनुभएको छ। त्यो छ। त्यसको पश्चातमा हामीले आज खुसी भएर अब चाहिँ हामी फेरि यो आन्दोलनलाई हामीले यो गरेको इन्डेफिनिट स्ट्राइकलाई चाहिँ अब हामीले यहाँ आजको दिनदेखि चाहिँ हामी पूर्ण रूपले आज यहाँदेखि हामीले त्यसलाई विथड्र गर्दैछौँ। हामी सम्पूर्ण यहाँ जनमानसलाई पनि, हाम्रो यहाँ भुमीहारालाई पनि जनाउन चाहन्छौँ, यहाँ प्रभावित क्षेत्रलाई पनि जनाउन चाहन्छौँ, यहाँ काम गर्ने जति पनि कर्मकर्ताहरू छन्, वर्करहरू छन्, सबैलाई हामी यहाँबाट आज घोषणा गर्न चाहन्छौँ। आजदेखि चाहिँ हामी यहाँबाट पूर्ण रूपले यो जुन चाहिँ हामीले थालेको जुन चाहिँ अनिश्चितकालको जुन चाहिँ आन्दोलन थियो त्यसलाई आज हामीले यहाँ त औपचारिक ढङ्गमा आजदेखि खुल्ला भएको हामीले त्यो आन्दोलनलाई फिर्ता लिएको हामी घोषणा गर्दछौँ।
हुन्छ, धन्यवाद। क्वेसन दुई तिनवटा सोध्न चाहन्छु कि यो जुन चाहिँ भुमीहारा र यहाँनिर एफेक्टेड एरियाको जो मान्छेहरूको गुनासो छ, जो माग छ, त्यो चाहिँ अब पुरा हुन्छ भन्ने हामी विश्वास गर्न सक्छ जनसाधारणले?
हजुर, अब त्यो उहाँले हामीलाई आश्वासन मात्र होइन, हामीलाई रिटेनली उहाँहरूको एनटिपिसी र ल्यान्ड रोजर एसोसिएसनको माध्यममा अथवा जिटिएको व्यवस्थाको माध्यममा चाहिँ त्यो चाहिँ अब रेकर्डेड भएको छ। त्यो रेकर्डेड भएको भित्रमा चाहिँ हाम्रो नोकरी चाकरीको कुरा छ, त्यसको पछाडि यो ट्री कटिङको कुराहरू छ, कम्पेन्सेसनको कुरा छ, ड्यामेज ल्यान्डको जुन चाहिँ मकिङ फलिङ ल्यान्ड भएर चाहिँ ड्यामेज भएको त्यसको कम्पेन्सेसनको कुरा छ। त्यसको पछाडि हामीले जसरी भेन्डर चेन्जको कुराहरू छ, भेन्डर कम्प्लिटली उहाँले चेन्ज गर्छौँ भन्ने कुरा हाम्रो डिमान्ड थियो, त्यो भेन्डर पनि उहाँले चेन्ज गर्नेवाला छ। त्यसको पछाडि यहाँ बाटोको कुराहरू छ, हाम्रो बाटोको बुनियादी कुरामा बाटो हुँदैछ। त्यसको पछाडि यहाँ हाम्रो हुनुपर्ने जति पनि पाउनुपर्ने पेन्डिङ पेमेन्टहरू, हाम्रो सब कन्ट्र्याक्टरहरूले गरेको, हाम्रो मजदुरहरूले गरेको जति पनि पेमेन्टहरू थ्रु the हाम्रो एनटिपिसीद्वारा उहाँले डाइरेक्ट उहाँले पेमेन्ट हामीलाई तपाईँलाई यथाशीघ्र विदिन कुनै पनि महिनाको फर्स्ट विकभित्रमा चाहिँ हामीले त्यो पेमेन्टहरू लगाउँछौँ भनेर उहाँले चाहिँ हामीलाई एउटा लिखित रूपमा उहाँले एग्रिमेन्ट गर्नुभएको छ। साथै अबदेखि उपरान्त चाहिँ के हुन्छ भन्दाखेरि यहाँ कुनै पनि no e tender, no any job work, no any skill unskill कुनै एपोइन्टमेन्ट होइन, without recommendation of the GTA सभासद अर पञ्चायत समिति इलेक्टेड कर्माध्यक्षको हाम्रो सिफारिस बिना चाहिँ उनीहरूले कुनै पनि प्रकारको अब त्यहाँनिर नियुक्ति गर्नु सक्दैन। हामीले त्यो एउटा उनीहरूलाई भनेको छौँ। अब भोलिको दिनदेखि जसरी कुनै एउटा ड्राइभर लाउनु पर्यो, चाहे कुनै पनि अब साधारण एकजना पियोन लाउनु पर्यो या केही पनि लाउनु पर्यो, एम्प्लोयर लाउनु पर्यो भने आज ल्यान्ड रोजर एसोसिएसनको माध्यमदेखि अथवा जिटिए सभासद अथवा कर्माध्यक्षको हाम्रो सिफारिसद्वारा मात्रै उहाँले चाहिँ लाउनु सक्नेछ भनेर हामीले उहाँलाई एग्रिमेन्ट गराएको छौँ। उहाँहरू त्यसमा उनीहरू मानिलिएका छन्।
यदि यो एग्रिमेन्टबाट एनटिपिसी र सिम्प्लेक्स चाहिँ त्यो पुरा गर्नमा चुक्यो भने चाहिँ तपाईँहरूको आउँदो भावी रणनीति के हुनेछ?
त्यो कुरा पुरा गर्नमा उहाँहरू चुक्नेवाला छैन। उहाँले वचन दिएको छ, तपाईँले उहाँहरूलाई पनि सोध्नु सक्नुहुन्छ। उहाँले भन्नुभएको छ हामी 100% तपाईँहरूलाई साथ दिएर काम गर्छौँ, यहाँको लोकल मान्छेलाई लिएर काम गर्छौँ, अहिलेको जिटिएको कन्सर्नलाई लिएर काम गर्छौँ, अहिलेको इलेक्टेड भएको पञ्चायतदेखि लिएर पञ्चायत समितिदेखि लिएर ल्यान्ड डोजरको अहिले यो बडीलाई लिएर हामीहरू काम गर्छौँ भन्ने उहाँले हामीलाई आश्वासन दिएको छ। आश्वासन होइन, हामीलाई रिटर्नली उहाँले दिनुभएको छ। त्यो रिटर्न नै हाम्रो प्रमाण हो। त्यो हामीले लिखित रूपमा हामी त्यही तरिकाले उहाँहरूसँग हामीहरू एक्सन लिन्छौँ।
अझै बृहत आन्दोलन गर्ने तपाईँहरूको कुनै उयो छैन, योजना छैन? यदि पुरा भएन भने?
बृहत आन्दोलनको अहिले कार्यसूची किन छैन भन्दाखेरि पहिला
होइन, यदि यो जुन माग छ त्यो पुरा भएन भने चाहिँ के तपाईँहरू अझै बृहत आन्दोलन गर्नुहुन्छ?
अब त्यो माग पुरा भएन त पक्कै बृहत आन्दोलनमा उत्रिनु पर्यो। यो यदि त्यो माग भएन, यदि एनटिपिसीले नेग्लिजेन्सी गरे, यहाँ पनि कुन पनि इन्फ्रास्ट्रक्चरको कुनै लिमिटेड कम्पनीले यदि अब उनीहरूले नेग्लिजेन्सी गर्यो भने त यस स्योरली we will become त हामी चाहिँ त्यतिखेर एजिटेसनमा हामीहरू आउन सक्छौँ होइन। त्यो समय त्यतिखेर हामीले प्रोटेस्ट गर्न सक्छौँ, हामीहरू विभिन्न प्रकारले हामीले प्रोटेस्ट गर्न सक्छौँ नि। आन्दोलनमा त हामी उत्रिन्छौँ नि त हामी त।
त्यसो
त्यसको पछाडि तपाईँले सोध्नु, उहाँहरूले के के आश्वासन दिनुभयो सोध्नुहोस्।
जो वहाँ यहाँ हमारा जो
एसोसिएशन का प्रेसिडेंट।
एसोसिएशन का प्रेसिडेंट ने कहा, उसमें आप सहमत थे?
हाँ, कल का सभाध्यक्ष साहब, वीडीओ साहब, जीटीए का सेक्रेटरी साहब, हम लोग एनटीपीसी का रिप्रेजेंटेटिव का साथ जो भी प्रेसिडेंट साहब, मैडम लोग हैं, ये लोग सभी रिप्रेजेंटेटिव्स के साथ जो भी एग्रीमेंट हम लोग लिखित पूर्व का साइन करके दिया था, उसी का अंडरस्टैंडिंग में एग्रीमेंट एग्री होने का बाद ही हुआ था। उसी के हिसाब से हम लोग मिलजुल के ये लोग का साथ साथ सहकार का साथ हम लोग आगे बढ़ जाएगा।
त्यो ब्याग ल्याउनु
अभी तक बहुत दिन काम बंद था, उससे भी बहुत नुकसान था हम लोग के लिए, तभी भी हम लोग ये लोग अच्छा हुआ था। अभी तक अभी साल हो गया, सभी ये लोग भी हम लोग का साथ दे रहे हैं, हम वो लोग का साथ दे के जो भी रिक्वायरमेंट एग्रीमेंट हुआ उसी के हिसाब से हम आगे बढ़ता जाए।
ये जो वर्क स्ट्राइक हुआ था वो तो खुल जाएगा, लेकिन जो ये डिमांड है वो तो पूरा होगा?
ना, डिमांड खुलने का बाद वही डिमांड का साथ से हम लोग का सभी आगे का काम भी हो जाएगा। Thank
यो के अरे, म हिन्दीमा भन्छु, ठीक है। मैं कुछ जैसे कि मैं हिंदी में सब डिक्लेरेशन मैं कर दूंगा आप लोगों को।
बस वो हाँ ना आप वो
ये रहा कल जो लालकोठी वेन्यू पे जहाँ पे मीटिंग हुआ, उस मीटिंग पे जैसे कि रिप्रेजेंटेटिव एनटीपीसी से था और लैंड डोजर अथवा मैं एक कर्माध्यक्ष के नाते मैं था, और हमारी जो पंचायत का जो इलेक्टेड मेंबर लोग था और जीटीए का जो एक चीफ एग्जीक्यूटिव हमारा जो प्रभारी वो भी था, और इसके साथ में बीडीओ साहब भी था। सभी के मौजूदगी में ये जो हमारा जो अभी जो हमने मांग रखा हुआ था 34 टर्म्स का, हमने जो डिमांड किया हुआ था 34 बूंदे जो एक माग था, लेकिन उसी में से कम से कम अभी हम डिस्कसन हुआ से विशेषकर खासतौर से ये 12 टर्म्स
उसी में वो सब ऑलमोस्ट कवर हो जा रहा है।
12 टर्म्स में यहाँ कम्प्लिटली यहाँ लिखा हुआ है। जितना भी वो लोग बोल रहा है कि जैसे कि कंपनी ने बोला फेस वाइज, मतलब फेस वाइज काम करेंगे, प्रायोरिटी बेसिस में काम करेंगे, इसीलिए हमारा जो बूंद सभी वो लोग पूरा करेगा, लेकिन उसको फेस वाइज में करेंगे। इसीलिए हम लोग चाहते हैं कि अभी आज के दोबारा हम लोग शांति तरीके से, यहाँ पे कोई आंदोलन नहीं होगा, शांति तरीके से हम लोग आप लोग को कोऑपरेट करेंगे, हम आप लोग भी कंपनी भी हम लोग को कोऑपरेट करेंगे। यहाँ सिम्प्लेक्स का जो अभी पीएम साहब है उनसे भी हम लोग यहाँ रिक्वेस्ट कर दिया, जो कल का जो निर्णय हुआ था, कल का जो डिक्लेरेशन हुआ था, कल का जो हमारा जो यहाँ पे रेजोल्यूशन एडप्ट हुआ था, उसी को आप भी कदर कीजिए, उसको आप सम्मान कीजिए, उसको आप रेस्पेक्ट करके सब फॉलो अप कीजिए। यही बोलना चाहता हूँ।